आएको भनेर अब कारण इम्पोर्टेन्ट हो, आउनु पर्ने सबैले थाहा पाएर त आएको हो, होइन?
नमस्ते, आज चाहिँ मेरो आमा रामकुमारी गुरुङको एक वर्षको बत्ती बाल्न सबै नेपाल गयो।
थाहा नपाएर त्यतिकै त आएको छैन होला। आज हाम्रो स्वर्गीय रामकुमारी गुरुङ उहाँको वर्ष दिनको पूजा लागि सबैजना यहाँ उहाँको लागि आफ्नो तर्फबाट केही पुण्यको एउटा सहयोग गर्छु भनेर सबैजना त्यही मनमा लिएर आउनुभएको होला नि, होइन?
अनि हामी युकेको फ्यामिली चाहिँ यहाँ गुम्बामा।
अरू त त्यति गएको भन्दा आउनुभएको होला, भेटघाट त होइन, यो पार्टी गएको एउटा भेटघाट नाचगान हुन्छ। त्यही कारणले गर्दा उहाँ हाम्रो तर्फबाट सबैजना मिलेर चाहिँ उहाँको लागि चाहिँ स्वर्गीय आमा लागि चाहिँ केही पुण्यको सहयोग केही गर्छु भनेर आउनुभएको। त्यही कारणले गर्दाखेरि तपाईँहरू सकेसम्म चाहिँ मन फर्स्टमा चाहिँ अब त्रिरत्न बुद्धहरूलाई चाहिँ एउटा आफ्नो शरणमा गएर आफ्नो एउटा बोधिचित्त लिएर अनि सानो भए तापनि उहाँको लागि चाहिँ एउटा पुण्य चाहिँ एउटा सहयोग गर्छु। उहाँ जहाँ हुनुहुन्छ, जता हुनुहुन्छ त्यहाँ चाहिँ हामीले एउटा पुण्य गरेको चाहिँ उहाँलाई अवश्य पाउनुहुन्छ, अवश्य पाउनुहुन्छ कि जुन हाम्रो मान्छेकै जुनीमा, मानवताको जुनीमा जन्मिन सके तापनि हामीले पूजा गरे पनि उहाँले नै पाउनुहुन्छ कि जुन हाम्रो केही काम गर्दाखेरि केही मिलेको छैन भने चाहिँ अनि कसै मान्छेले हाम्रो लागि पूजा गरिदियो भने चाहिँ हाम्रो कामलाई चाहिँ बाधाहरू चाहिँ हटिन्छ क्या। त्यसो भनेको चाहिँ हामीले पुण्य गरेर पूजापाठ गरेपछि उहाँ जहाँ जन्मिनु भएको छ, अथवा माथि बुद्ध लोकमा हुनुहुन्छ, देवलोकमा हुनुहुन्छ, मान्छेको जुनीमा जन्मिनु भएको छ, अथवा बोधिसत्वको लोकमा जन्मिनु भएको छ, होइन, माथि स्वर्गमा हुनुहुन्छ त पनि हामीले पूजा गरेर चाहिँ उहाँले पाउनुहुन्छ कि भनेको चाहिँ। त्यही कारणले गर्दा चाहिँ तपाईँहरू सबैजनाले चाहिँ जुन माथि त्रिरत्नलाई चाहिँ तपाईँहरू सबैजना मिल्यो भने तिन तिनजना लगेर चाहिँ अनि त्यसपछि बाहिर एक चाहिँ आठ छ बत्ती पनि बालिदिनु, किन अगाडि हामीले बत्ती पार गर्नुपर्ने हुन्छ।
हजुर, मण्डलर पैसा थिएन आना।
बत्ती बाल्नु अनि आफन्त मान्छेले चाहिँ पहिलो गएर चाहिँ बाहिर बत्ती बालेर चाहिँ तिन चारवटा बत्ती बाल्नु अनि फर्केर आएर चाहिँ यो बत्ती चाहिँ बालिदिनु आफन्त मान्छेले। अनि अरू अरू चाहिँ अनि बाहिर बिस्तारै turn by turn by turn अनि बत्ती बालिदिनु होला। बत्ती बाल्दाखेरि पनि मैले जुन यो बत्ती बालेको चाहिँ बुद्धलाई जुन बाल्दैछु, जुन बुद्धको जुन आशीर्वादले, बोधिसत्व आशीर्वादले, डाकिनी डाकिनी आशीर्वादले चाहिँ उहाँलाई चाहिँ अनि सुख होस्, राम्रो होस् भनेर मनमा त्यही लिनुपर्छ।
आना
अरू धेरै कुरा के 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 छ त्यो हामीले लिन पनि सक्दैन, भावना गर्न सक्दैन, तर छोटोमा चाहिँ यति चाहिँ मनमा भएर हुन्छ क्या। तपाईँले सकेसम्म सबैको मनमा के भन्छ माथि बुद्धको उतापट्टि अवलोकितेश्वरी हो, चारवटा हात भएको चाहिँ त्यही चाहिँ मनमा भावना लिएर चाहिँ उहाँले प्रार्थना गरेर ओम मणि पेमे हुँ, ओम मणि पेमे त सबैजना आउँछ होला होइन, ओम मणि पेमे, ओम मणि पेमे जप्नु होला। अनि ओम मणि पेमे जपेको चाहिँ उहाँलाई पनि फाइदा हुन्छ, आफूलाई पनि फाइदा हुन्छ, एउटा भयो। अनि दोस्रोमा चाहिँ उहाँलाई मात्र होइन कि जुन बितेको मान्छे कति हुनुहुन्छ कृतिहरू सबैलाई सोचेर चाहिँ जुन मैले आज तपाईँले प्रसाद ल्याउनु भएको छ, तपाईँले टाइम निकालेर यहाँ आउनुभएको छ, जुन उता सुपहरू खाना दिनुहुन्छ, त्यो चाहिँ यहाँ बत्तीहरू चलाउनुहुन्छ, फुलहरू चलाउनुहुन्छ, जुन तपाईँले मनबाट ओम मणि पेमे मन्त्र जप्नुहुन्छ त्यो पुण्य चाहिँ उहाँ मात्र नभइकन जुन एउटा संसार, जुन एउटा जीवित संसार प्राणी सबैलाई चाहिँ राम्रो होस् भनेर सोच्नुपर्छ।
यहाँ बत्ती बाल्ने भएको, बत्ती बाल्ने भनेको यो कति बेला बाल्ने?
त्यसपछि यो जुन विधिको कृतिहरूलाई पनि मनमा लिनु पर्यो। विशेष गरेर चाहिँ जुन हाम्रो यहाँ स्वर्गीय आमा रामकुमारले उहाँलाई चाहिँ इम्पोर्टेन्ट सोचेर चाहिँ तपाईँ सबैको मनमा त्यो दया माया करुणा बोधिचित्त चाहिँ लिएर चाहिँ ओम मणि पेमे, ओम मणि पेमे जपेको भने चाहिँ तपाईँको जुन टाइम पनि खेर हुँदैन, वेस्ट हुँदैन। जुन तपाईँले के के चढाउनु भएको बत्ती बाल्यो सबै खेर जाँदैन है। जुन त मनमा त्यसो बोधिचित्त नलिइकन त्रिरत्नलाई शरणमा नगइकन त्यतिकै आएर बसेर खानासाना खाएर गफसफ गरेर त्यतिकै रमाइलो हुन्छ, नाच गान फिल्म हेर्ने यस्तो गयो भने चाहिँ तपाईँको सबै टाइम खेर हुन्छ है। टाइम पनि खेर, जुन तपाईँले चढाएको पैसा पनि खेर, हरेक कुरा खेर जान्छ कि हामीले त थोरै चढाउने त्यसो टाइम खेर नजाओस् होइन। त्यसलाई चाहिँ एउटा मनमा चाहिँ राम्रो मनले सफा मनले सोचेर यो सबैको प्राणीहरू सबैले सोच्यो भने चाहिँ त्यही हिसाबले चाहिँ हामीले धेरै पुण्य पाउँछ कि। हाम्रो बुद्धिस्टमा चाहिँ इम्पोर्टेन्ट चाहिँ मनबाट सोचेमा भर पर्छ कि बाहिर भन्दा मनमा सोचेर इम्पोर्टेन्ट हो। त्यही कारणले गर्दाखेरि चाहिँ मनमा सोचेर चाहिँ एकदम इम्पोर्टेन्ट, बोधिसत्व चाहिँ एकदम मनमा लिनै पर्छ। नलिए पनि सकेसम्म चाहिँ राम्रो गर्छु भन्ने कुरा नै एउटा बोधिसत्वको पाठमा पर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ सबैजना मनमा चाहिँ एउटा बोधिसत्व लिएर चाहिँ के भन्छ उता अवलोकितेश्वरले चाहिँ एउटा उहाँको भावना अथवा उहाँले हुन्छ नि ध्यान गर्ने तरिका धेरै छ र उहाँले यस्तो मजाले हेर्ने, राम्रोसँग हेरेर उहाँको हात खुट्टाहरू कहाँ कहाँ साथमा के बगिरहेछ होइन, अनि मुद्राहरू के गरिरहेछ, कस्तो छ सबै राम्रोसँग हेरेर चाहिँ त्यसो यस्तो आँखा चिम गरेर चाहिँ आफ्नो अगाडि नै छ भनेर सम्झेर क्या, अगाडि नै छ जस्तो सम्झिने, सम्झेपछि उहाँको मन्त्र जप्ने, ओम मणि पेमे हुँ, ओम मणि पेमे हुँ, मणि मन्त्र जपेर चाहिँ जुन उहाँको जुन एउटा काया चित्तबाट चाहिँ।
अच्छा, मण्डलर पैसा छैन।
एउटा हुन्छ नि प्रकाश ज्योति आएर क्या, जुन एउटा सेतो प्रकाश, निलो, रातो, निलो, अनि शरीरबाट जुन कायाबाट चाहिँ एउटा के भन्छ सेतो प्रकाश आयो, जुन एउटा काया वाकाबाट चाहिँ रातो प्रकाश आयो, त्यसरी चित्तबाट चाहिँ मनबाट चाहिँ निलो अथवा हरियो त्यस्तो खालको प्रकाश आएर चाहिँ जुन उहाँ के भन्छ हाम्रो स्वर्गीय आमा लगायत प्राणीहरू दिदी सबैजना उहाँले जुन आशीर्वादले चाहिँ उहाँ सबैलाई चाहिँ एउटा दुःख नगरेर सबैलाई सुख गरेर चाहिँ यस्तो बुद्ध लोकमा पुऱ्याउने भन्ने टाइपको हुन्छ नि, मनमा त्यस्तो टाइपको एउटा भावना लिएर चाहिँ मनमा चाहिँ लिएर तपाईँले जल्यो भने चाहिँ आफूलाई पनि फाइदा, अरूलाई पनि फाइदा हुन्छ क्या।
त्यो मण्डलामा पैसा हाल्नु।
यसरी क्या त्यो आफ्नो मात्र सोच्यो, उहाँ एकजना मात्र सोच्यो भने एकजनाको पुण्य भयो, धेरैले सोच्यो धेरैको पुण्य हुन्छ। त्यो कारणले गर्दा
खोइ दिदीलाई के अरे आन्टीलाई बोलाएको आथे।
आथेले त सुरै गरेको छ। आथे त यहाँ
यहाँ छ दादा, अनि पछि त्यो बत्ती बाल्नेको पैसा भनेछ नि हाम्रो भोलि पछि यहाँ हाल्ने।
के अरे उसलाई बोलाएको त आथेलाई। There might be slippers in there. Put on slipper there.
सिकाइदिने।
You have to dip this. Okay, use that one. Use that to light a couple, maybe three lights.
Three भन्नु न।
Yeah, three. And then also, you can use the flowers and rice. Spray it over.
सबैलाई एकुन्टा गर्दै आइज भन्नु होला जस्तो
Use it. Rice and flour.
यो रुममा।
And also some.
होइन, त्यो उयो यो from the top या।
Yeah.
आमा, के हो नि त्यस्तो उमरले।
आशुको।
आमा। माइती त भरू उस हुन्थ्यो होला नि आन्टी। उता उता आथे आथे। राइस अलिकति गरे।
Just a little bit.
Yeah.
ए, तिनवटा।
होइन, मान्छे छ नि त धेरै।
दुईटा बाले हुन्छ, म त एउटा।
होइन, बेजोड बाल्ने होला नि, बेजोड।
म एउटा मात्रै बाल्ने, पछि
लास्टमा अब।
सबै के फरक पर्दैन।
ढिलो हुन्छ नि उमरलाई टाइम।
अब पालै पालो आयो हुन्छ सबै।
म बालिदिन्छ।
धेरै हाम्रो मान्छे धेरै छैन।
अरू के भन्छ, अरूहरूलाई नि एक कुन्टा गर्दै पठाइदिनु अब। खै दिनु, म त्यो समातिदिन्छु। अब अरूहरू आइराखेको हुन्थ्यो पालो पालो, अरूहरूलाई पठाइदिनु है।
ल,
ए लाइटर पनि लिएर आउनु भन्नु है, लाइटर आथे मम्मीसँग छ होला।
लाइट चाहिन्छ।
अँ यो निभ्यो।
ए, त्यहीँ उसमै डुबाउँदै गरे हुन्छ।
ए यहाँ रहेछ, यहाँ कहाँ। अँ म एकछिन यो उ त्यो डुबाएर खै अरूहरू पनि आइराखेको हुन्थ्यो। कति तिनवटा बाल है, एउटा कि तिनवटा बाल?
अटोमा गर्नु पऱ्यो। ठिकै छ।
उयो यो चामल र फुल अनि यो यस्तो यस्तो गरे।
बिजोडी नम्बर होइन?
अँ
यसो पहिला बाल्ने कि गर्नु पर्यो?
पहिला बाले नै
सुरुमा त हात चोखो गर्ने होइन यसले?
यो त यस्तो यस्तो गर्ने होइन, माथिकोले मात्र।
हाम्रो आफ्नै हात
अँ वेट, खै ड्याडी?
सानो
ए होइन होइन, त्यसले यता यस्तो उता मात्र गरिदियो भने खै त्यो अघि मान्छेले यस्तो यस्तो त्यहाँ बत्तीमा मात्र गरिदियो भन्थ्यो अरे।
हात चोखो गर्नुपर्छ नि आफूले आफूलाई होइन सुरुमा।
अँ अहिले पछि दिन्छ होला भित्र। हो त्यही बाल्यो भने उ
So, we need to light a candle. Oh, you got two.
ल हेलो ऐ आर्या अबि
Yeah.
तिमीहरू दुईजना चाहिँ एक कुन्टा बाल ल।
I'm scared. I know. I'm scared. What do we even do? Light a candle.
पालो
How?
अनि त मसँग भने पछाडि आइज। तिमी बाल्यौ?
मैले बालेको छैन म त। खै ए अझ दालाई चप्पल पुगेको।
होइन, यो आर्या डरायो कि त्यही मसँग लगेर जान्छु।
ए
I don't know how to light up a candle.
मम्मीले हेल्प गर्छ।
Huh? Yeah. Then you didn't. I don't know. Maybe we could.
Now यो त्यहाँ अब मैले के गर्नुपर्छ?
Yeah.
अब के गर्ने भन्छ?
चामल हाल्यो।
I'll think of it on the during.
तिमीहरू बत्ती मात्रै बाल्यो हुन्छ। You don't need to do many things.
One one okay.
Yeah, I know. Yeah. Which way?
Yuden Buddhism बुद्धि।
What is that?
Buddhism or Buddhism?
Oh, I'm
लो लो that's उल्टो।
उल्टो उल्टो आर्या।
I don't know which way it is.
पक्न पक्न काका आउनु।
Yeah.
यसो गर ल, होल्ड है त्यसोमा त।
I think त्यो त सक्यो होला त्यो त।
खै खै खै, यो चाहिँ यसो गर, यहाँ पहिला एक गर्नुपर्छ।
Wait for the चप्पल। चप्पल लगाएर
Hey, I want to go. Oh yeah, that one.
Simran, okay, Mahadev. हावा चलिरहेको।
No, there's no fire.
म त भित्रको गर्नु भन, मैले बत्ती बालेको छैन है अहिले।
कति तिनवटा दुईचोटि बाल्छ है।
या।
बजेको लाइभ।
Can I try?
No.
तपाईँहरूको के भन्छ मनमा चाहिँ अघि मैले भने जस्तै जुन यो बत्ती चाहिँ माथि बुद्ध धर्म सङ्घ अथवा त्रिरत्न माथि बुद्ध हुनुहुन्छ, गुरु रिम्पोछे, अमिताभ बुद्ध, अवलोकितेश्वरी उता तारादेवी हुनुहुन्छ। उहाँ लगायत हजारौँ बुद्धहरूलाई यो बत्ती चढाउँदैछौँ। यो बत्ती चढाएको जुन उहाँको एउटा आशीर्वाद चाहिँ जुन एउटा स्वर्गीय रामकुमारी गुरुङ आमा हुनुहुन्छ, उहाँ लगायत सबैजना जुन यो उहाँको आशीर्वाद चाहिँ पाओस् अनि उहाँ जता हुनुहुन्छ, जता जन्मिनु भएको छ त्यतै उहाँलाई सबै राम्रो होस् होइन। अनि माथि बुद्ध लोकमा जन्मिनु भए तापनि उहाँले राम्रो होस् अनि श्रीसम्म बुद्ध लोकमा उहाँको सिद्धिहरू सबै पाओस् भन्ने चाहिँ मनमा एउटा प्रार्थना र अनि एउटा के भन्छ यो लिएर चाहिँ तपाईँहरू मनमा ओम मणि पेमे जप्दै अनि बत्ती चाहिँ यो बालेको एउटा के भन्छ पुण्य चाहिँ अनि यो प्राणीहरू सबैले पाओस् भनेर सोच्नुपर्छ है, उहाँ आमा लगायत सबैजनालाई त्यस्तो मनमा लिएर चाहिँ अनि ओम मणि पेमे जप्दै यो गरिदिनु ल।
आइज नि त। अझै आइज।
How's it going?
ल। तिम्रो
जाऊ।
अहिले आइज।
फोटो खिच्देऊ, फोटो। तिम्रो फोन तिमीसँग छैन?
हो।
प्रार्थना गरेर बिस्तारै एकचोटि ढोगेर अनि बस्नु गए हुन्छ है।
के गर्नु पर्ने अब?
लास्ट ढोगेर प्रार्थना गर्नु।
के गर्नु पर्ने अब?
लास्ट ढोगेर प्रार्थना गर्नु।
यता यताबाट यता बाहिर चढाउनु भने। ओ यता हो। ए
आउन यता।
उमरको
देब्रे देब्रे।
के वान राउन्ड गरेर आउने? देब्रेहरू चाहिँ कता? एकछिन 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 वेट।
यो त होइन जस्तो लागेको थियो।
कता? मान्छेलाई बोलाउनु न। छैन के पनि। ऊ यता भएर धुप बालेछ।
गमलामा
अरे
जुनमा हाल्नु नि।
ए त्यो गमलाहरूमा।
You can yeah. Any of the pots.
Mummy.
यो लिएर जानु रे। रामकुमारी गुरुङको फ्यामिलीहरू।
Sarva Gana Sarta Puja Khai.
चराउँदैछु उहाँहरूले। उहाँले चाहिँ खानेकुराहरू खानु मनपर्ने खाना, पिउनु मनपर्ने पिउने, जे जे मन पर्नुहुन्छ सबै कुरा यहाँ छ। तपाईँ मजाले लिनु होला, खानु होला भनेर त्यस्तो मनमा लिएर चाहिँ ओम माने पेमे हुँ भनेर मनमा चाहिँ एउटा बोधिचित्त मन बोकेर तपाईँले चाहिँ खाना चढाइदिउँ। हाल्दाखेरि यस्तो उल्टो नहाल्नु, उल्टो नै हाल्नु है। सकेसम्म तपाईँले त्यो चम्चा किचनबाट चम्चा लिएर चम्चा हाल्नु ल, हातले यसो हाम्रो यो नङ्गो हातले यसो नहाल्नु ल, एउटा चम्चाले चाहिँ केही लिएर यसो हालिदिनु है। एकैचोटि नहाल्नु, थोरै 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 हाल्नु है। ओम
यहीँ दुई तिनवटा छ
यता आउनु, यता तपाईँहरू पनि।
चप्ली यहीँ खोज्ने। यो तपाईँले लान्छ? ए तपाईँ जुत्तै छ? ए होइन, यहीँ चप्ली। सिमरन चप्ली पाएन? ल ल ल दियोस्। अनि मेरो यो चप्ली ल। होइन, ल लगाइ ल। कसले लगाएर गइसकेछ मेरो? मेरो त कसले लगाएर गएछ? मेरो चप्पल त कसले? कता गयो त? ए ल, मजाको भयो रहेछ है यहाँ गुम्बा नजिकै पनि। पहिला हात धुने अनि सुर हाल्ने। अङ्खरा यहाँ, अङ्खराले हात धुने हो क्या पहिला। अगाडि ल हात धुने पहिला, पहिला हात धुनु न, हात धुनु अनि सुर हाल्नु।
उता जानु।
ल ल ल, उता झिलिङ्गीहरू।
त्यो पनि त्यही राखिदियो।
अहिले आगो मोर्ने मोर्ने बेलामा हाले जल्छ क्या। ल आमा, युकेको मिठो मिठो खानेकुराहरू खानु है, हाम्रो फ्यामिलीले यहाँ बनाएको। Start from that.
त्यो लिक्विड चाहिँ वरिपरि छर्दिनु।
ल हाम्रो आमाले काजु बदाम किस्ता मनपर्छ भनेको ठ्याक्कै ल्याएको छ है।
Just a little bit.
ल
Just a little bit.
काजु बदाम किस्ता मेरो बिर्सेछ भनेको त हाना नि ल्याएको को त्यो काजु किस्ता हो त नि।
बेला मन पऱ्यो नि त।
गरे तेल पोको पारिदिले बेले मन पर्दैन बिसे। अन्त वहीँ टेबलमै छोड्किएछ क्या। मकै हाम्रो आमालाई मनपर्ने।
एक एकवटा हाल्दैन, तिनवटा हाल्नुपर्छ, तिनवटा आइटम।
ल
You're offering this to your granny.
ल यहाँ पछाडि।
ल
Because it's going to kill. So just around the. त्यो झोल चाहिँ वरिपरि घुमाउने है, पानीमा नहाल्ने हुन्छ। Just outside. ल, yeah, that's fine.
Put some over.
होइन, एउटा हालिदिए हुन्छ, एउटा मात्रै हालिदिए हुन्छ क्या।
त्यो पहिले यो अलिकति अलिकति
अरू खान्छ नि ऊ त्यो यो अनि आर्य र यो सतीशाले खान्छ।
खाँदै घोप्टो नगर्नु रे, चम्चा चाहिँ घोप्टो नगर्नु रे है।
यसरी हाल्नु।
यसरी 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 छरिदिने अब।
के हुँदैन त्यो।
ल शरण लिनु त।
एकछिन म चढाउन आँटेको झन्।
म पहिला
तपाईँ चढाएको छैन? ए लु गर्नु न। यो अलिकति हम्काइ हुन्थ्यो होला है, निभ्यो नि त।
दाहिने हातले उल्टा नगर्नु रे है,
चम्चाले हालिदिनु भन्थ्यो।
पानी चाहिँ भित्र नहाल्नु रे, मार्छ आगो।
साइडमा हाल्नु क्या पानी?
बाहिर हाल्नु न, बाहिर अलिक।
बाहिर।
हातले नगर्नु भन्ने
चम्चाले गर्नु।
चम्चाले गर्नु न भनेको ल फेरि नसुन्ने हो।
It was like for power generation. So I did like oil and gas. Yeah, not fashion. It's very like
त्यहाँभित्र नहाल्ने रे के, बाहिर अगेनाको वरिपरि के आगो मर्ने भयो नि त।
ल त्यहाँदेखि
घोप्टो यसो नगर्नु रे, कसरी हाल्नु त?
खै तिमीहरूको मिठाई त यो फुच्चीहरूलाई दियो भने चाहिँ त्यहाँ चढायो।
खान्छस् तिमीहरू?
ल यो ड्यान्स साथी छ। ल ल आर्य, you want take. ए ल ल, को कसले गरेछ नि?
Oh my God.
ल जा, ल जा।
Eat it, put it there.
भयो भयो यिनीहरूलाई त। ए ल ल।
यिनीहरूलाई सिकाइदिनु त अलिकति। ल ड्याडीसँग, ड्याडीको हात।
ल।
ड्याडीको हात समात्नु।
ल अब सबै यहाँ जम्मा भएर रामकुमारी गुरुङको छोरा छोरी नाति नातिनीहरू जम्मा भएर यहाँ युकेको मिठो मिठो खाना खाएर आशीर्वाद दिएर बुद्ध भगवानको कोखमा जानुहोस् है।
Hold my hand.
एउटा एउटा हाल्नु।
एउटा एउटा हाल्नु भयो नि।
Take one.
She just feel really terrible.
Any. Place it on the side.
Yeah, but internal.
On the side.
And
जेठा ज्वाइँ। ल ल ल अजितको छोरी। ल डन। ल ल नमस्ते गर ल बजे ल ल ल।
वरिपरि घुमाउने, यसरी घुमाउने, अनि यहाँबाट सुरु गर्ने।
ओइ ओ दिवस, सिमरनलाई बोलाइन खै सिमरन?
होइन, उसले राइट ह्यान्डले यसरी
भ्याउनेहरू त भित्र गए नि हुन्छ, लामो पर्दैछ।
तपाईँको घर नजिकै हो यहाँबाट?
म हेस्टाउनमा।
ए मजाको रहेछ है गुम्बा त, हामी त फर्स्ट टाइम आएको।
कहाँबाट आउनुभएको?
वेम्बलीबाट।
त्यो पानी चाहिँ वरिपरि
I don't want to know. I don't want to.
Symbolic.
But you get like allergic.
And like it grows every year.
पहिला चोखो।
But a lot of it stems from my hay fever because it's so bad. A lot of foods I can't tolerate. It's because of the
पहिला यहाँबाट सुरु गर्ने।
ए यहाँ चाहिँ बत्ती बल्दैछ यहाँ नि।
मजाको रहेछ बत्ती बाल्ने घर पनि। ल हाम्रो आमाको नाममा 108 बत्ती। कोही कोही त मरेछ भाइ, त्यसलाई बालिदिए त उति सिङ्कमा। ल उमर दाइले बालिदिए, उ त्यहाँ लट्ठी रहेछ।
त्यहाँ छ लट्ठी ननिभेको थोरै त केही हुन्न।
ल हो त्यसले बालिदियो, मरेकोहरूलाई नि सबै।
को अर्को को आउनु
गो गो
म त लास्ट हो। You guys.
किन किन गइसकेन त यो त गर्यो।
गरेको छैन। You done it? Roman, have you done it?
यो
No, गरेको छैन तिनीहरूले।
त्यसले गरेन, गरे नि।
रोजिकाले गरेको।
रोजिकाले गरेको, रोमनले गरेको छैन।
ए रोमनले गरेको छ।
ल सके जतिमा उहाँ भित्र पूजा चल्दैछ, भित्र गएर बस्यो।
No, you don't put it in the fire.
Oh.
This one has to go in the fire. This one goes in here. That's all. Anything liquidy or some paste, you put it.
Small pieces.
The dry ones can stay inside. देब्रे नगर्नु रे, दाहिने गर्नु रे यहाँ चाहिँ।
Only right hand. Only right hand.
You guys travel from
Yeah, we came yesterday.
एउटा त एकदम टाढो रहेछ, म त त्यहाँ
उनीहरूले गर्छ अहिले।
उहाँहरू त्यहाँ पुग्छस् त ल पछाडि केयरफुल है, यो कालो लाग्दो रहेछ यो टिमहरू।
ल नमस्ते गर अनि फिनिस।
भित्र होइन, बाहिर।
Back to like
next उमरले लास्ट रे क्या?
लास्टै गर्छ।
बाहिर।
दुई फुल मात्रै गर्ने।
त्यही हो सुर भनेको, त्यही हो सुर।
ड्राई चिज चाहिँ त्यहाँभित्र
I woke up today, I'm like, oh, it's cold today. It's not that cold, it's only 13 degrees. I'm like, what do you mean it's only 13? That's exactly what I mean. Why it's cold.
Yeah, it said 12 to 15 today.
That's cold. My pace is at 25, I don't know.
No, but like compared to like the past 2 weeks.
Past It's not bad. It's not too bad. And I'm only one layer, so.
I wear Heattech and then two like wool.
This is the tight.
Is that Uniqlo?
Yeah. Nowadays I just wear one day ultra, ultra warm Heattech.
Yeah.
It's good enough. I put a jacket over it. It's fine. Simple. I didn't even have to take shoes off all the time. Easy. Every single time.
खानु भन्छ क्या, क्लेन्जिङ हुनु अलिकति खानु पऱ्यो।
Yo, nice glasses, bro. I don't know if he's being serious or he's
Are you making fun of me or something?
No, I'm serious.
Okay, thank you. It was out of nowhere. I felt like I was getting bullied or something. You come around the corner and there's all the kids.
I like how it's like your natural like response.
I live with him, Ujjal, and plus my cousin who rage baits me all the time. So it's just a natural thing.
Immediately everything is changed. It's not a compliment anymore.
What did you say?
Yeah. It's the fighting words every single time.
No, it was okay.
यो विधिहरू चाहिँ ठाउँ अनुसार अलिअलि चेन्ज हुने रहेछ क्या।
हामीले उल्टोबाट हाल्छ होइन नेपालमा, यहाँ त सुल्टोबाट हाल्ने।
आगोमा हाल्छौँ नि त होइन, हामीले आगोमा हाल्छ, अब यहाँ चाहिँ अब बल्छ भनेर फेरि बाहिर हाल्छ।
Side with side.
हुनुपर्छ भन्ने केही पनि छैन रहेछ क्या।
अँ, ठाउँ अनुसार।
हामीले मिलेर गर्ने रहेछ क्या सबै। नियम हामीले बनाउने।
मनबाट भएपछि पुग्यो क्या।
ए।
Inside, straight.
ल, thank you very much for watching.
एकछिन भने आज।
Thank you very much for watching. ल जानु, त्यहाँ माइकमा रेडी गरौँ।
ल होइन, माइकको युज गर्नु न है। तपाईँहरू पनि बस्नु न एकछिन। र आज चाहिँ कार्यक्रमको लास्टमा सिद्धिएको घोषणा गर्दैछु है। ल मेरो दिदीले दुई शब्द भन्नुहुन्छ।
त्यो तपाईँले ल्याउनु त यहाँ हामी त्यो यहाँ डोनेट गरेको मान्छे तपाईँको हातमा दिन्छ, त्यहाँदेखि मलाई ल्याऊ है।
नमस्कार श्रद्धेय गुरुज्यूहरू अनि मेरो परिवार, हाम्रो परिवारको सम्पूर्ण सदस्यज्यूहरू अनि हाम्रो इष्टमित्रहरू र यस बुद्धिस्ट कम्युनिटी सेन्टरका भोलिन्टियरज्यूहरू सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु। आज मेरो पूजनीय आमाको एक वर्षको स्मृतिमा हामीले दीप प्रज्वलन गर्यौँ 108। यो उपस्थिति सबै एकदमै श्रद्धाको साथ आमालाई पूजा गऱ्यौँ। र हाम्रो आमाको कुरा भन्नुपर्दाखेरि मेरो आमाको नाम चाहिँ श्रीमती रामकुमारी गुरुङ, उहाँको श्रीमान मेरो बाबाको नाम चाहिँ श्री प्रेमबहादुर गुरुङ। उहाँ आर्थर बर्गे गाउँ बर्गे मुख्य कान्छाको सबभन्दा जेठी सुपुत्री, मुख्य कान्छा गोबर सिंह गुरुङ र बज्यामा लालकुमारी गुरुङको सबभन्दा जेठी सुपुत्री रामकुमारी गुरुङ। 14 वर्षको उमेरमा रापु देवबहादुर गुरुङ र सुनकुमारी गुरुङ, कालु सुबदार मुखियाको नातिनी बुहारी। 14 वर्षको उमेरमा धुमधामसँग विवाह भयो। अनि उहाँको सन्तानहरू छोरा छोरी नाति नातिना भाइ बहिनी ठुलो परिवार दुवैतिर मामा, हाम्रो मामा आजीहरू आमाको माइतमा चाहिँ 19 जना सिब्लिङ थिए। अनि यता घरतिर आएपछि चाहिँ बाबा चाहिँ एक्लै छोरा, एउटै छोरा हुनुहुन्थ्यो। अनि एउटै बुहारी, दाजुभाइको खलकमा चाहिँ सबभन्दा जेठी बुहारी, जेठा छोरा। अनि उहाँको जीवनकाल चाहिँ बाल्यकाल चाहिँ आर्थरमा बिताउनु भयो एकदम माया ममताका साथ। त्यस्तै गरेर बुहारी भएर आएपछि पनि एकदमै जिम्मेवारी, एकदम मायालु वातावरणमा उहाँको जीवन बित्यो। बसाइको क्रममा चाहिँ उहाँको जीवनमा रापु, पहिले सबभन्दा बाल्यकाल आर्थर, त्यहाँपछि रापु, अनि त्यहाँबाट पोखरा, अनि काठमाडौँ, हङकङ, अनि छोराछोरीहरू युकेमा भएको कारणले युकेमा पनि आउनुभयो। र आमाको चाहिँ 7 जना सन्तान, छोराछोरी 7 जना, 3टा छोरा र 4 जना छोरीहरूमा धेरै सन्तान भन्दाखेरि कहीँ एउटा न एउटा चाहिँ साथमा हुने, उहाँ चाहिँ साह्रै नै भाग्यमानी। अनि अन्तिम समयमा चाहिँ साइली छोरी चन्द्रवतीले चाहिँ उहाँको स्याहार सुसार गर्नुभयो। हामी पनि बेला बेलामा पुग्यौँ, तर धेरै चाहिँ अन्तिम अवस्थामा चन्द्रवतीले स्याहार पुर्यायो। अनि उहाँको चाहिँ बिरालो वर्ग हो, 87 वर्षको उमेरमा चाहिँ उहाँले देहत्याग गर्नुभयो फागुन 10 गते, फेब्रुअरीको 22 तारिक। अनि हामी सबैजना यहाँ पुगेका थियौँ। कसैले चाहिँ प्राण भेटाए, कसैले भेटाउन सकेन। अनि आज चाहिँ उहाँको एक वर्षको स्मृतिमा चाहिँ हामीले 108 बत्ती प्रज्वलन गऱ्यौँ र उहाँलाई मनपर्ने परिकारहरू चढायौँ। हाम्रो आमा जहाँ भए पनि एकदम सुखी होस्, उहाँ जस्तो जीवनकालमा अलिक विपन्नलाई चाहिँ धेरै माया गर्ने, जो छैन उसलाई धेरै माया गर्ने मान्छे। अनि समाज भनेपछि दान पुण्य गर्ने भनेपछि अगाडि सर्ने मान्छे। अनि त्यस्तै गरेर उहाँको अर्को जन्म जहाँ हुनुहुन्छ एकदमै सुखमय होस्, शान्ति होस्, कुनै अवरोधहरू नहोस् भन्ने हामी प्रार्थना गर्छौँ। यति भन्दै सबैजना यहाँ उपस्थित हुनुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद टक्राउँछौँ। यति भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
ल सबैजनालाई नमस्कार। आज चाहिँ मेरो आमाको एक वर्षको पुण्यतिथिमा मुख्यतः पूजा त नेपालमै गर्यो, यहाँ चाहिँ यहाँ भएको हाम्रो परिवारले मात्रै आमाको नाम सम्झेर हाम्रो आमा धर्म गर्ने चन्दा दिने भन्दा डोनेसनको सबभन्दा डोनेसनको फाइल पल्टाएर सबभन्दा हाइएस्ट डोनेसन दिने मेरो आमा स्वर्गलोकमा पनि त्यस्तै गर्न पाओस् भन्दै मेरो आमाको नाममा यो गुम्बा नि यहाँ नयाँ गुम्बा रहेछ अनि मेरो आमाको नाममा हाम्रो दुईवटा छोरीबाट 200 पाउन्ड डोनेसन दिएछ। यहाँको कार्य समिति भोलिन्टियरहरू प्लिज आएर यो रकम हस्तान्तरण गरिदिनु होला र मेरो आमाले स्वर्गमा गएर हामी सबैलाई आशीर्वाद दिउन्। कसरी यहाँ हाम्रो आमाको हात सधैँ माथि रामकुमारीको नाम जता जता गए नि अगाडि जुनै संस्थामा पनि मेरो आमाको नाम त्यो चन्दादातामा पहिलो नम्बरमा आएको थियो, स्वर्गमा पनि त्यस्तै रहनु आमा, तपाईँको हात सधैँ माथि रहनु भन्दै मेरो आमाको नाममा इच्छा गुरुङ र पुष्प गुरुङबाट यहाँको गुम्बालाई 200 पाउन्ड दिएछ, प्लिज लिइदिनु होला। र यो गुम्बा यहाँ हाम्रो वेम्बलीबाट 20 मिनटमा आइपुग्दो रहेछ, एकदम राम्रो ठाउँमा रहेछ। 6वटा कारहरू पार्किङ गर्न सक्ने, हल पनि एकदम राम्रो। सबैले आफ्नो सानो कर्म सानो विवाह सबै यहीँ आएर सहयोग गरिदिनु होला भन्ने पनि यसै कार्यक्रमबाट अनुरोध गर्छु। एकदम सजिलो ठाउँ, किचन पनि टोयलेटहरू हल पनि एकदम मन पर्यो हामीलाई। सबैले गरेर नदी के थोपा थोपा मिलेर समुद्र बने जस्तै सबैको मन उठेर सहयोग गरेर यसलाई निरन्तर र ठुलो राम्रो गर्न पाओस्, सबैको भलो होस्। जय बुद्ध भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। ल ल हामीले चाहिँ खाना नि बनाएर ल्याएको छौँ। अब यहाँ खाना सुरु गरौँ है त। ल बाई बाई। मिल्छ अरे के मिल्छ अरे हाम्रो।